नमस्ते। इमान्दारिता यो विषयमा स्क्रिप्ट तयार भइसकेपछि बोलौँ कि नबोलौँ भनेर बडो दुविधामा परेँ। इमान्दार म छु कि छुइनँ? बार बार गर्नुपर्ने प्रश्न हामीले यो जीवनको कालखण्डसम्म आइपुग्दाखेरि कति पटक गऱ्यौँ र आफ्नो व्यवहार सुधार्यौँ, त्यो हिसाब किताब गरौँ न। तर इमान्दारिताको खडेरी पर्दै गइरहेको बेलामा के हो त इमान्दारिता? इमान्दारिता भन्ने बित्तिकै हामीले सत्यको बाटोमा हिँड्नु, स्पष्ट रूपमा बोल्नु, छल कपट नगर्नु, बेइमान नगर्नु, अरूलाई हानि नपुर्याउनु, एउटा असल मान्छे भएर व्यवहार गर्नु, यही नै बुझिआएका छौँ। तर घरमा होस् या अफिसमा, सडकमा होस् या सदनमा, इमान्दारिता किन हराउँदै गइरहेको छ? किन मान्छेले छल कपट गर्छ? किन मान्छेले बेइमान गर्छ? किन मान्छे लोभ लालचमा फसिरहेको छ? हेर्नुहोस् है, किनकि हाम्रो समाजमा एउटा यस्तो धारणा विकसित भएको छ जबरजस्त रूपमा कि यहाँ सत्यको बाटोमा हिँडेर, यहाँ इमान्दार बनेर, यहाँ सत्यको साथ लिएर अगाडि बढ्दै गर्दाखेरि उँभो लाग्न सकिँदैन, बरु उँधो गति हुन्छ। यहाँ फट्याइ गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, लुटपाट गर्नुपर्छ भन्ने मान्यताको विकास भएको छ। तर हाम्रा पूर्वजहरूले, हाम्रो पूर्वीय दर्शनले, हाम्रो नैतिक शिक्षाले हामीलाई यो सिकाएको होइन। र हामीले अहिले बुझ्नु जरुरी छ कि जुन धारणा चाहिँ विकास भइरहेको छ, यहाँ इमान्दार भएर टेक्न सकिँदैन, यो गलत धारणा हो, यसलाई चिर्नुपर्छ। सत्यको एक दिन जित हुन्छ भन्ने किसिमले हामी अगाडि बढ्नु छ। हेर्नुहोस्, नैतिक शिक्षाको पढाइ हुँदैन नै भन्दा फरक पर्दैन, यसको विषयमा सिकाइरहिएको छैन र सरकारले पनि नैतिक शिक्षाको लागि त्यस्तो महत्त्वपूर्ण योजना अगाडि सारेको देखिँदैन, किनकि सरकारलाई सरकार बचाउन नै हम्मे हम्मे परिरहेको छ। हाम्रो नेताहरू नै त्यो बाटोमा लागिरहेका छन्। नैतिकता, इमान्दारिता के हो उनीहरूले पनि सिक्नुपर्ने आवश्यकता देखिएको छ। आज हामीले जुन तरिकाले छल कपट, लुटपाट, होइन, झुटो बोलेर अरूलाई झुक्क्याएर धन सम्पत्ति कमाइरहेका छौँ नि, त्यसैबाट हामीले छोराछोरीलाई शिक्षा दिइरहेका छौँ। अर्कोतर्फ हेर्नुहोस्, त्यसरी शिक्षा दिएका छोराछोरीले फेरि कस्तो शिक्षा हासिल गर्लान्? हेर्नुहोस् त, मेहनत गरेर अत्यन्तै दुःखका साथ जुन बाबुआमाले छोराछोरीलाई पढाएका छन् नि, तिनैका छोराछोरी कति इमान्दार र जेहेन्दार विद्यार्थी बनेका छन्। र यो इमान्दारिता कसले, कहिले, कसरी हामीमा चाहिँ लागू गरिदिने हो त? कसैले पनि होइन। बस इमान्दारिता लागू गर्नको लागि आफूले आफैलाई चिन्न सक्नुपर्छ। हेर्नुहोस्, हामीलाई कसैले तिमी को हौ भनेर सोध्यो भने हामीले भनिदिन्छौँ मान्छे हुँ, फलानु हुँ। हामी मान्छे हौँ, जन्म हुन्छ, हुर्कन्छौँ, बढ्छौँ, मृत्यु हुन्छ। त्यो बिचमा के के गरिन्छ सबैलाई थाहा भएकै कुरा हो। उसो भएदेखि पशुको पनि त जन्म हुन्छ, हुर्किन्छ, सन्तानको जन्म दिन्छ, यौवन कालमा प्रवेश गर्छ, बुढेसकाल लाग्छ अनि मृत्यु हुन्छ। भोक लाग्यो भने उसले पनि त अन्न पानी खान्छ, श्वास प्रश्वासको प्रक्रिया पनि त उही हो। यदि त्यसो हो भने के कारणले गर्दाखेरि हामी पशुभन्दा फरक छौँ? म को हुँ? म किन यो धरतीमा आएँ? मैले गर्नुपर्ने के हो र म जानुपर्ने कहाँ हो? मेरो ठेगाना कहाँ हो? ठेगाना लेखिएको छ छैन, त्यो बहस कुनै दिन गरौँला। तर आफूले आफैलाई चिनियो भने इमान्दारिता हामीले लागू गर्न सक्छौँ। इमान्दारिता आफूले मात्र होइन, आफूले पछ्याउँदै गर्दाखेरि घर परिवारका मान्छेहरूले पनि त्यसलाई पछ्याइरहेका हुन्छन् र विशेष गरी सन्तानले आफ्नै बाबुआमाको सिको गरिरहेका हुन्छन्। छल कपट झुट बोल्ने बाबुआमाका छोराछोरी पनि त्यही बाटो समाइसकेका हुन्छन्। यसैले आफ्ना सन्तानको लागि भए पनि, आफ्ना सन्तानको खुसीको लागि भए पनि हामीले इमान्दारिताको बाटो रोज्नै पर्छ।
यहाँनिर एकजना बच्चाको याद आयो। एकजना बच्चा केही समाजका मानिसहरूसँग एउटा सहरबाट अर्को सहरमा जाँदै थियो। जङ्गलमा चाहिँ उनीहरूलाई चोर डाँकाहरूले भेटे, सबैलाई लाइन लगाएर उभ्याए। ठुला ठुला मान्छे थिए, त्यो बच्चा चाहिँ एक्लै थियो र सबैलाई ती ठुला मान्छेहरूलाई चोरले के गर्यो, खान तलासी गर्यो, कति पैसा छ निकाल भन्यो, होइन, गोजा त्यहाँ च्यात्ने, शरीरमा छामछुम पार्ने। अब पालो आयो बच्चाको। अनि त्यो चोरले भन्यो, अब यो बच्चासँग त के नै होला र, केही छैन होला, भो छोडिदे। तर बच्चाले फ्याट्ट भन्यो, मसँग 100 रुपियाँ छ। ओहो, चोरहरू त अल्लमल्ल परे। अनि एउटा चोरले सोधिहाल्यो, अरू कसैले मसँग पैसा छ भनेर भनेनन्, लुकाएर राखे, हामीले भेट्यौँ, तर तैँले चाहिँ किन पैसा छ भनेर भनिस् त? अनि बच्चाले जवाफ दियो कि मेरी आमाले सिकाउनु भएको छ मलाई कि बाबु, जीवनको जस्तो सुकै कठिन परिस्थितिमा पनि तिमी झुट नबोल्नु। त्यसकारण मैले तपाईँहरूसँग झुट बोलिनँ। चोर हेरेको हेरे भयो, किनकि ऊ पनि त मान्छे नै हो नि त। अनि बच्चालाई ताप मार्दै भन्यो, बाबु, तिमीलाई तिम्री आमाले सिकाएको शिक्षा कति महत्त्वपूर्ण रहेछ र व्यवहारमा लागू गर्यौ। तर मैले त मेरा गुरुहरूले, मैले मान्ने भगवानले, मैले मान्ने धर्मले सिकाएको कुरा नै यो जीवनसम्म मानेको रहेनछु। मेरो आँखा खोलिदियो बाबु, तिमीलाई धन्यवाद भनेर त्यो चोर र उसको समूहमा रहेका मान्छेहरूलाई चाहिँ त्यस दिनदेखि त्यो चोरी कार्यबाट टाढा राख्यो। हेर्नुहोस्, इमान्दारिता सिक्ने भनेको घरभित्रैबाट हो। अन्त्यमा बेइमानी र झुटले कोही पनि उँभो लाग्दैन। त्यसरी उँभो लागे पनि त्यो टिकाउ हुँदैन। एक न एक दिन मान्छेको असली रूप चाहिँ बाहिर आउँछ आउँछ। तपाईँ हामी भनेको आफूले आफैलाई लुकाएर हिँडिरहेका मान्छे हौँ। जुन कुराले लुकाइरहेका छौँ नि, त्यो हटाइदिने हो भने बल्ल हाम्रो वास्तविकता उदाङ्गो हुन्छ। यस कारण बस सत्यको बाटो रोजिदिए पुग्छ। सत्यको बाटोमा हिँड्न कठिनाइ छ नभन्नुहोस्, तिनै काँडाहरू पन्छाउँदै हिँड्नु त जीवनको मजा हुन्छ। सजिलो बाटो त जो पनि हिँड्छन् नि त।